दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 24 गते मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा जनलहर उर्लिएपछि एकपछि अर्को गर्दै ठुल्ठुला नेताहरू तथा न्यायाधिवक्ताहरूले पनि दर्शक महानुभावहरू हस्ताक्षर गरेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले झस्किएका छन्। के के भने यसबारे विशेष रिपोर्ट छ। बालेन्द्र शाहले प्रशासकीय अधिकृत बिनै बैठक राख्ने तयारी गरेपछि नेकपा एमालेकी नेत्री सुनिता डङ्गोल फायर भइन्। यसबारे विशेष रिपोर्ट छ। विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यताप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले के भने त यसबारे महत्त्वपूर्ण समाचार छ। नेपाली काङ्ग्रेसमा अधिकांश नेताहरूले केपी शर्मा ओलीको सरकारलाई अब सबक सिकाउनुपर्छ भन्दै के के भनेका छन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रूपन्देही क्षेत्र नम्बर 2 को उपनिर्वाचन, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका नजिकका मानिस उठ्ने भएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी छ। शशाङ्कित ओलीलाई सन्देश दिँदै शेरबहादुर देउवाले के के भने त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। कुलिङ अफ पिरियडको छानबिन पनि स्वार्थको द्वन्द्वमा बनेपछि यति बेला जताततै हङ्गामा मचिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सूर्य थापाले रवि लामिछाने लक्षित निकै कटाक्ष गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। भिजिट भिसा प्रकरणमा दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीदेखि तल्लो तहका कर्मचारी मुछिएको भन्दै राप्रपाका नेताले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। विश्वप्रकाश शर्माले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई अब छड्नु पर्ने भन्दै के के सन्देश दिए त बैठकमा यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले जन्मदिनको अवसरमा के सन्देश दिए त यसबारे महत्त्वपूर्ण समाचार छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा कुन कुन पार्टीको कुन कुन दलको रस्साकसी छ त्यसबारे पनि विशेष रिपोर्ट छ। देशभर बाढी पहिरोले कहाँ कहाँ बिटन र मचायो यसबारे पनि महत्त्वपूर्ण खबर छ। यता ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सर्वोच्च अदालतले लिखित जवाब माग्दै तपाईँहरूलाई किन मुद्दा नचलाउने भन्दै प्रश्न गरेको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सरकारबारे गगन थापाले बोल्दै प्रभावकारी भएन भने बनाउन सकेनौँ भने फेरि मान्छे फेरेर भए पनि बनाउने बताएका छन्। दुई ठुला दलको सरकारले सुशासन दिन नसकेकोले जवाब दिनुपर्ने विश्वप्रकाश शर्माको भनाइरहेको छ। यता काङ्ग्रेसको बैठकमा विश्वप्रकाश शर्माले छैटौँ पटक प्रधानमन्त्री बन्नुहुन्न भन्दै सभापति देउवालाई के दिए त सन्देश, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गोपालमान श्रेष्ठ र मोहन बहादुरप्रति गगन थापाले सन्देश दिँदै भ्रष्टाचारी काङ्ग्रेस भए पनि उम्कदैन, निर्दोष भए फस्दैन भनेका छन्। राप्रपाका सांसद सिंहले गम्भीर आरोप लगाउँदै भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारी मुछिएको बताएका छन्। माओवादीकी सांसदको किस भिडियो सेयर गर्दा राप्रपा युवा पक्राउ परेका छन्। 5 दिन म्याद थप गरिएको छ। राम नेपाली भूमिमा जन्मिएका हुन्, प्रचार प्रसार गर्न नडराउ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सन्देश दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। नौपामा शक्ति सङ्घर्ष भएको छ। फेरि प्रदेश र संसदीय सरकारमा तरङ्ग पैदा भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँका मेयर बालेन्द्र शाहका सल्लाहकार सन्तोष गिरी रूपन्देही क्षेत्रबाट चुनाव उठ्ने, रवि लामिछानेको पनि साथ खोज्ने बताइएको छ। जसपाका नेता अशोक यादवले बिहार सरकार गुहारेका छन्, मधेसलाई भारतमा लगेर छोड्ने किन भने त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। र दर्शक महानुभावहरू, ऊर्जा मन्त्री दीपक खड्का हितेन्द्र देव शाक्यलाई पनि प्राधिकरणबाट निकाल्ने तयारीमा बैठकमै थर्काएको खुलासा भएको छ। पूर्व मुख्य न्यायाधिवक्ता झाद्वारा रवि लामिछानेको पक्षमा एकबद्धता हस्ताक्षर गरेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। यी र यस्तै धेरै समाचारहरू छन् दर्शक महानुभावहरू, आउनुहोस् त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, ऊर्जा मन्त्री दीपक खड्काले हितेन्द्र देव शाक्यलाई पनि निकाल्न सक्ने आकलन गरिएको छ। कुलमान घिसिङलाई निकालेका ऊर्जा मन्त्री दीपक खड्काले हितेन्द्र देव शाक्यलाई पनि थर्काएका छन्। खड्काले आफूले भनेको नमानेपछि शाक्यलाई बैठकमै थर्काएको र निकाल्ने सम्मको तयारी गरेको खुलासो भएको छ। पछिल्लो समय दीपक खड्का र शाक्य बीचमा नै खटपट समेत बढेको पाइएको छ। यति बेला दीपक खड्का र शाक्यको निकै आलोचना पनि हुन थालेको बताइएको छ। उनीहरूको सम्बन्ध यति बेला राम्रोसँग हो। मन्त्रीले आफू खुसी निर्णय गराउन खोजेको र आफूले भनेको शाक्यले नमानेपछि दूरी बढेको कर्मचारीहरूले बताएका छन्। मन्त्री दीपक खड्काले मन्त्रालय जस्तै प्राधिकरणलाई पनि आफू खुसी चलाउन खोजेपछि समस्या सुरु भएको हो। दीपक खड्काले ऊर्जा खरिद सम्झौता, पिपिए, कर्मचारी सरुवा तथा टेक एन्ड पेको विषयमा मन्त्री मत भिन्नतासँगै दूरी बढाउँदै गएको ऊर्जा मन्त्रालय र प्राधिकरणका कर्मचारीहरूले बताएका छन्। यता नेपाल विद्युत प्राधिकरणमा आइतबार सञ्चालक समिति बोर्डको बैठक बसेको थियो। उक्त बैठकमा ऊर्जा मन्त्री दीपक खड्का पनि सहभागी भएका थिए। असार 22 गतेभित्र प्राधिकरणका विभिन्न कार्यालय प्रमुखहरूको सरुवा गर्न मन्त्री दीपक खड्काले कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई निर्देशन दिएका थिए। त्यसमा उनले चाहेका एक कर्मचारीलाई प्रशासन विभागमा ल्याउन निर्देशन यस अघि पनि पटक पटक दिएका थिए, तर हितेन्द्र देव शाक्यले मन्त्रीको निर्देशनको अवज्ञा गर्दै आएका छन्। आफूले भनेको नमानेपछि एजेन्डामा प्रवेश हुनुभन्दा अघि दीपक खड्काले हितेन्द्र देव शाक्यलाई कर्मचारीको सरुवाको विषयमा सोधेका थिए। शाक्यले अहिले सरुवा गर्दा प्रणालीमै समस्या हुन्छ, उसै त जनमासले नियमित बत्ती नपाएको विषय भन्दै आलोचना गरिरहेको दीपक खड्कालाई सम्झाउँदा मात्रै के लागेका थिए, मन्त्री चर्किएको बुझिएको छ। उनले प्राधिकरणको चिन्ता र विषय आफूलाई पनि थाहा भएको बताउँदै मन्त्रीले शाक्यलाई थर्काएको बुझिएको छ। मन्त्री दीपक खड्काले कार्यकारी निर्देशकको अधिकार कटौती गर्न समेत बैठकमा प्रस्ताव गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले पिपिए खुलाउनको लागि अस्वाभाविक दबाव दिएपछि शाक्यसँगको सम्बन्ध खटखट सुरु भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बालेन्द्र शाहका सल्लाहकार सन्तोष गिरी रूपन्देही क्षेत्र नम्बर 3बाट चुनावमा उठ्ने भएपछि रवि लामिछानेको पनि साथ खोज्ने भएपछि यति बेला हङ्गामा मचिएको छ। बालेन शाहका सल्लाहकार सन्तोष गिरी रूपन्देहीबाट चुनाव उठ्ने भएका छन्। रूपन्देहीका तिलोत्तमाका गिरी बालेन खाद्य सल्लाहकार रहेका हुन्। उनले रवि लामिछानेको पनि साथ पाउने आशा व्यक्त गरेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 6 पश्चिम हुनीका 33 वर्षीय गिरी विगतमा विद्यार्थी राजनीतिबाट आएका हुन्। उनी एमाले निकट अन्य राशि रूपन्देहीको सहसचिव बनेका थिए। हाल उनी काठमाडौँका मेयर बालेन्द्र शाहको सल्लाहकार टिममा छन्। उनी बालेन्द्र शाहको खाद्य सल्लाहकार हुन्। साथै नेपाल स्विच चेम्बर अफ कमर्सको प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गरिरहेका छन्। गिरीले अर्थशास्त्रमा एमए को साथै एलएलबी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्ने हल्ला गर्दै आएका सागर ढकालको समेत समर्थन लिएर उम्मेदवारी दिने गिरीको योजना छ। यस्तै स्वतन्त्रबाट धनगढीका मेयर जितेका गोपी अमालदेखि कुलमान घिसिङसम्मको साथ लिने समेत प्रचार प्रसार गरिएको छ। आज वा भोलि उम्मेदवारी घोषणा गरी गिरीको तयारी गर्ने तयारी रहेको छ। यही सिलसिलामा उनी निकट केही व्यक्तिहरू रूपन्देही आइसकेको समेत जानकारी प्राप्त भएको छ। यो सँगै दर्शक महानुभावहरू, ठूला दलहरूलाई झड्कै लागेको छ। दर्शकबिन, यसैबीच यता नाउपामा शक्ति सङ्घर्ष चलेको छ। प्रदेश र सङ्घीय सरकारको फेरि तरङ्ग पैदा भएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीले सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टी नाउपाबाट उद्योग, पर्यटन तथा वन वातावरण मन्त्री रहेका रामेश्वर चौधरीलाई बर्खास्त गरेपछिको राजनीतिक प्रारकम्प सङ्घ सरकारसम्म पुगेको छ। सङ्घ र प्रदेश सरकारलाई समर्थन गरिरहेको नाउपाले सङ्घ र प्रदेश सरकारबाट विश्वासको मत झिकिसकेको छ। नाउपा प्रतिपक्षी बेन्चमै गइसकेको छ। नाउपाको पछिल्लो कदमको परिणाम संविधानको व्यवस्था अनुरूप प्रधानमन्त्री केपी शर्मा ओली र सुदूरपश्चिमका मुख्यमन्त्री शाहीले विश्वासको मत लिनुपर्ने अवस्था उत्पन्न भएको छ। एक तहको राजनीतिक हलचल सुरु भएको अवस्था आएपछि सोमबार प्रधानमन्त्री ओली र नाउपाका संरक्षक रेशमलाल चौधरीबाट भेटवार्ता भएको छ। यसअघि आइतबार मुख्यमन्त्री शाह चौधरीलाई भेट्न उनको घर बर्दियामै पुगेका थिए र 2 घण्टा वार्तालाप पनि भएको थियो। तर सबैतिर समर्थन नै फिर्ता लिइसकेको नाउपाले सोमबारसम्म अपराह्नसम्म लचिलो हुने छाँटकाँट देखाएको छैन। लामो समयदेखि नाउपाका अध्यक्ष रञ्जिता सुरेश चौधरी र संरक्षक रेशमलाल चौधरीबीच शक्ति सङ्घर्ष चलिरहेको पृष्ठभूमिमा पछिल्लो परिस्थिति उत्पन्न भएको छ। अहिलेको परिस्थिति उत्पन्न हुनुमा नाउपाभित्र रेशम रञ्जिता दम्पतिको कलह कारक रहेको छ। या सुदूरपश्चिमका मुख्यमन्त्री शाहले मन्त्री बर्खास्तको कदम मात्र जिम्मेवार छ भन्नेमा प्रश्न छ। तर यही प्रकरणले प्रदेश र सङ्घीय सरकारसम्म पनि तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, मुख्यमन्त्री शाह निकट स्रोतका अनुसार मुख्य मन्त्री चौधरीलाई बर्खास्त गर्नु अघि अध्यक्ष श्रेष्ठ चौधरी र संरक्षक चौधरी दुवैले उनलाई हटाउन मुख्यमन्त्रीलाई सहमति दिएका थिए, तर पछि दुवैजना मन्त्री बर्खास्तको विपक्षमा उभिएको जानकारी प्राप्त भएको छ। मन्त्री चौधरीले बजेट निर्माणका बेला वित्तीय अनुशासन कायम नगरेको, योजना बिक्री गरेको र खप्तड पर्यटन क्षेत्र विकास तथा व्यवस्थापन समितिमा कार्यकारी निर्देशक नियुक्त गर्दा जानकारी समेत नदिएकोमा मुख्यमन्त्री शाह मन्त्रीसँग आक्रोशित भएको बताइएको छ। दर्शक महानुभाव, नाउपाका एकजना केन्द्रीय सदस्यका अनुसार अहिले पनि सरकारबाट समर्थन फिर्ता लिनेमा रेशम रञ्जितको मन मिलेको होइन। पार्टीभित्रको दाउपेचका कारण नौलो परिस्थिति निर्माण भएपछि उनीहरूबीच बोली मात्र मिलेको हो। अध्यक्ष रञ्जिताले संरक्षक रेशमलाल चौधरी पक्षधर सांसद रामेश्वर चौधरीलाई पहिले नै मन्त्री बन्नबाट रोक्न प्रयास गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। विश्वासको मत लिनु नपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। दर्शक महानुभावहरू, जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारप्रति कसैले अविश्वास नगरेकाले विश्वासको मत लिनु नपर्ने दावी गरेका छन्। सोमबारकै बैठकदेखि नागरिक उन्मुक्ति पार्टी विपक्षी बेन्चमा बसे पनि प्रधानमन्त्री ओलीले त्यो चाहिँ आफूले नदेखेको प्रतिक्रिया दिएका छन्। सोमबार संसद भवनबाट बाहिरिने क्रममा पत्रकारहरूसँगको प्रश्नमा केपी शर्मा ओलीले प्रतिप्रश्न गर्दै भने, कसले अविश्वास गरेको छ र विश्वासको मत चाहियो? नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएको छ नि भन्ने प्रश्नमा केपी शर्मा ओलीले भने, कहिले विश्वासको मत फिर्ता लिएर विपक्षी बेन्चमा बसेको विषयमा प्रश्न गर्दा ओलीले भने, मैले चाहिँ हेरिनँ नि। प्रधानमन्त्री ओलीले त्यसअघि सोमबार नै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीसँग प्रधानमन्त्री निवास बालुवाटारमा छलफल गरेका थिए। उनीहरूबीच करिब 1 घण्टा एक्ला एक्लै कुराकानी भएको थियो। छलफलको विषयबारे नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले अनभिज्ञता प्रकट गरेका छन्। नागरिक उन्मुक्तिका पार्टीका सुदूरपश्चिमका मन्त्री रामेश्वर चौधरीलाई हात्ती ट्र्याक्टर वितरणमा अनियमितता गरेको भन्दै सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीले बर्खास्त गरेका थिए। दर्शक महानुभावहरू, कसले अविश्वास गरेको छ र विश्वासको मत चाहियो? नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत फिर्ता लिएको छ नि भन्ने प्रश्नमा ओलीले कहिले भन्ने प्रश्न गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व मुख्य न्यायाधिवक्ता झाले रवि लामिछानेको पक्षमा एकबद्धता गर्दै हस्ताक्षर अभियानमा साथ दिएका छन्। मध्य प्रदेशका पूर्व मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले रवि लामिछानेको पक्षमा एकबद्धता जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भनेर त्यस विरुद्ध थालेको अभियानमा झाले सोमबार हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। काठमाडौँ महानगरपालिका 32मा उनले हस्ताक्षर गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको वेभलाई रोक्न रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा मुद्दा दायर गरिएको आफ्नो बुझाइरहेको बताएका छन्। हस्ताक्षर गरेपछि उनले भने, नेपाली जनताले थाहा पाउनु पर्ने कुरा के छ भने उहाँ कहीँ पनि सहकारीको सदस्य हुनुहुन्न र सहकारीको ऋणी पनि हुनुहुन्न। दुईवटै भएपछि उहाँलाई सहकारीको मुद्दा राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा लगाएको देखिन्छ। उहाँलाई विभिन्न ठाउँमा मुद्दा दर्ता गर्ने, थुनामा पठाउने लगायतको जुन गरे यो चाहिँ 2084को चुनावमा जसरी पनि उहाँलाई पछाडि पार्ने, अगाडि नआओस् भन्ने उद्देश्यबाट देखिएको छ। यो पार्टी चाहिँ परिवर्तनको सन्देश बोकेर अगाडि बढेको छ। त्यो वेभलाई कसरी रोक्न सकिन्छ भन्ने देखिन्छ। रवि लामिछाने गोर्खा मिडियाको प्रबन्धक निर्देशक भएकै आधारमा त्यसका सञ्चालक जीवी राईले गरेको कामको भागीदार उनलाई बनाउन खोजिएको झाको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले थालेको हस्ताक्षर अभियानमा यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत हस्ताक्षर गरेका छन्। त्यस्तै कलाकारहरू विपिन कार्की, खगेन्द्र लामिछाने, किरण केसी, रमेश उप्रेती लगायतका निकै ठुला ठुला कलाकारहरूले समेत र पत्रकारहरूले समेत दर्शक महानुभावहरू रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियडको छानबिनमा पनि स्वार्थको द्वन्द्व देखिएको छ। सङ्घीय निजामती सेवा सम्बन्धी विधेयकमा सर्वसम्मत रूपमा राखिएको कुलिङ अफ पिरियडको प्रावधानलाई खण्डित बनाउने छलफलमा सहित प्रतिनिधि सभामा पारित गर्न हस्ताक्षर सहित पेश गर्ने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा काङ्ग्रेसकै केन्द्रीय सदस्य हुन् र यही छलछाममाथि छानबिन गर्न भन्दै सोमबार गठित संसदीय विशेष छानबिन समितिमा पनि काङ्ग्रेसकै सहमहामन्त्री जीवन परिवारलाई संयोजक बनाइएको छ। अर्कोतर्फ संयोजक परिवारकी श्रीमती पनि निजामती सेवामा छिन्। उनी अहिले नेपाल सरकारको उपसचिव पदमा कार्यरत छिन्। विधेयक पारित गर्ने जिम्मेवार संसदीय समितिका सभापति र छानबिनका लागि बनेको विशेष समितिका संयोजक एउटै दलको हुनु र संयोजकको पारिवारिक सम्बन्ध पनि निजामती सेवासँग जोडिनेले स्वार्थको द्वन्द्वले प्रभावित हुन सक्ने शङ्काको घेरामा छानबिन समिति परेको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको सोमबारको बैठकबाट काङ्ग्रेस सहमहामन्त्री परिवारको संयोजकत्वमा कुलिङ अफ पिरियड माथि भएको गडबडी छानबिन गर्न 7 सदस्यीय समिति गठन गरेका हुन्। समितिमा काङ्ग्रेसबाट परिवारका साथै सचेतक सुशीला थिङ, एमालेबाट नारायण प्रसाद आचार्य र ईश्वरी घरती, प्रमुख प्रतिपक्षी माओवादीबाट माधव सापकोटा, रासपाका गणेश पराजुली र राप्रपाका रोशना कार्की रहेका छन्। दर्शक महानुभाव, अन्तत कुलिङ अफ पिरियडको छानबिनमा पनि स्वार्थको द्वन्द्व देखिएको छ। दर्शक महानुभाव, यसैबीच यता माओवादी केन्द्रका सांसदको किस भिडियो सेयर गर्दा राप्रपाका युवा नेता पक्राउ परेका छन्। यसैबीच 5 दिन म्याद थप गरिएको छ। नेकपा माओवादी केन्द्रकी समानुपातिक सांसद छिरिङ ल्यामु लामाको चरित्र हत्या गरेको आरोपमा राप्रपाका एक युवा पक्राउ परेका छन्। अदालतले उनलाई 5 दिन थुनामा राख्न अनुमति दिएको छ। सांसद लामाको जुरीमा राप्रपा निकट प्रजातान्त्रिक युवा संगठनका नेता सदस्य रमेश बहादुर बडु बागलाई प्रहरीको साइबर ब्युरोले आइतबार पक्राउ गरेको हो। बागले एआई माध्यमबाट भिडियो बनाएर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको सांसद लामाका आरोप छ। बागलाई पक्राउपछि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान कार्य जारी रहेको ब्युरोका प्रवक्ता एसपी दीपक राज अवस्थीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुद्दा चलाइएका पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसँग सर्वोच्च अदालतले लिखित जवाफ माग गरेको छ। तपाईहरूलाई किन मुद्दा नचलाउने भन्दै जवाफ माग गरेको हो। बिहिबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू टेकप्रसाद ढुङ्गना र नित्यानन्द पाण्डेको इजलासले मुद्दा चलाउन नपर्ने कारण लिखित रूपमा पेश गर्न आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 माघ 22मा ललिता निवासको जग्गा हिनामिना प्रकरणमा 175 जनालाई प्रतिवादी बनाउँदै मुद्दा चलाएको थियो। तर पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र पूर्व मुख्य सचिव पौडेललाई भने नीतिगत निर्णय भनेर मुद्दा चलाइएको थिएन। नीतिगत निर्णय गर्ने उच्च पदस्थ 3 जनालाई मुद्दा नचलाइएपछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 माघ 29 गते मुख्य निर्णय गर्नेलाई उन्मुक्ति दिएर निर्णय कार्यान्वयन गर्नेलाई मात्रै मुद्दा चलाइएको भन्दै रिट दायर गरेका थिए। उक्त रिटमा 2076 फागुन 2 गते सर्वोच्च अदालतले आयोगका नाममा मात्रै लिखित जवाब माग गरेको थियो। त्यसपछि नेउपानेले अन्य प्रतिवादीसँग पनि प्रतिरक्षाका लागि जवाब माग गर्दै अर्को रिट दायर गरेका थिए। नेपाल डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल पौडेल विरुद्ध मुद्दा नचलाइएकोसँग सम्बन्धित 3 थान रिट लगाउमा राखी सुनवाई भइरहेको छ। उक्त रिट गत 2081 फागुन 1 गते न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले पूर्ण इजलासमा पेश गर्न आदेश गरेको थियो। बिहिबार प्रधान न्यायाधीश राउतसहितको इजलासले आदेश गर्दै भनेको छ, निवेदनमा विपक्षी रहनुभएका माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई प्रस्तुत रिट निवेदनको हकमा समेत प्रतिरक्षाको लागि प्रस्तुत रिट निवेदनको प्रतिलिपि सहित पेशको जानकारी दिई नियम अनुसार पेश गर्नु भनिएको छ। दर्शक महानुभावहरू, डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई ठुलै झड्का पनि लाग्न सक्ने देखिएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबारे के भन्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनु पर्दैन भनेको अवस्थामा तपाईँहरूले के भन्नुहुन्छ? कुलिङ अफ पिरियडको छानबिन पनि स्वार्थको द्वन्द्व देखिएको छ, यसबारे के भन्नुहुन्छ? साशङ्कित ओलीलाई सन्देश दिँदै देउबाले दुई दलको गठबन्धन पुराका पुरा जान्छ भनेका छन्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, जेलमा रहेका रवि लामिछानेलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले प्रहार गर्ने क्रम चलिरहेको छ। यसैबीच रवि लामिछाने लक्षित नेता सूर्य थापाले अदालतको आदेशलाई हस्ताक्षरले बदल्न नसक्ने कटाक्ष गरेका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले कारागारमा रहेका रवि लामिछानेको याचना पत्र अनुसार नाटकीय हस्ताक्षर अभियान जारी रहेको बताएका हुन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले 2082 साल असार 7 गते भैरहवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको र याचना पत्र सहित अहिले हस्ताक्षर अभियान जारी रहेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उनले सर्वोच्च अदालतमा, उच्च अदालतमा र जिल्ला अदालतमा आधा दर्जनभन्दा बढी मुद्दा चलिरहेको व्यक्तिलाई लिएर प्रतिशोधका नाममा राजनीति भइरहेको बताए। यो राजनीतिक प्रचार र प्रोपोगान्डा भएको समेत उनको आरोप रहेको छ। अदालतको आदेशलाई हस्ताक्षरले बदल्न नसकिने उनको आरोप रहेको छ। अदालतले हस्ताक्षरको संख्या हेरेर नभई रिट निवेदकका साथ सङ्कलन तथा प्रमाणहरू, बहस, पौरवी र तथ्यका आधारमा निर्णय गर्ने उनले बताएका छन्। उनले भने एउटा नाटकीय हस्ताक्षर अभियान जारी छ। 2082 साल असार 7 गते नै भैरवा कारागारमा पूर्वपक्षमा रहेका एकजना व्यक्तिको नाममा 15 पृष्ठको अपिल जारी गरिएको भन्दै रवि लामिछानेमाथि प्रहार उनले जारी राखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिमा फर्किएको घोषणा गरिसकेपछि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भेटेर नै वाम एकताको प्रस्ताव राखेका छन्। बिहिबार दिउँसो बङ्गाल स्थित पूर्व राष्ट्रपति निवास पुगेका श्रेष्ठले यस्तो प्रस्ताव राखेका हुन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई झड्का लागेको छ। उहाँ नारायण काजी श्रेष्ठ बिहिबार आउनु भएको थियो। करिब एक घण्टा समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी भयो। पूर्व राष्ट्रपति निकट एक नेताले भने ती नेताका अनुसार माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ वाम एकता सम्भव भएकाले पहल गर्न आग्रह गरेका थिए। तर पूर्व राष्ट्रपति भण्डारीले अहिले नै यो विषयमा आफूले सोची नसकेको बताएकी थिइन्। मैले यो विषयमा सोचिसकेको छैन, अहिलेको आवश्यकता ध्रुवीकरण होइन, त्यसकारण सबै मिलेर मुलुकलाई समृद्ध तथा सुदृढ बनाउनु पर्नेमा जोड दिएको छु। पूर्व राष्ट्रपतिको भनाइ उद्धृत गर्दै ती नेताले भने श्रेष्ठले भने अहिले विदेश भ्रमणमा छन्। यो विषयमा कुराकानी गर्न खोज्दा उनी विदेश भएको जानकारी प्राप्त भएको छ। माओवादी केन्द्र तथा अन्य वामपन्थी दलहरूका नेताहरूले विद्यादेवी भण्डारीको नेतृत्वमा वाम एकता गर्न सकिने आवश्यक आशयका अभिव्यक्तिहरू दिने गरेका थिए। असार 14 गते विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक घोषणा गरेसँगै नेकपा एमालेको संस्थापन पक्षमा भुइँचालो गएको छ भने वामपन्थी दलहरूले कुनै प्रतिक्रिया जनाइसकेका छैनन्। माओवादी पनि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन किशोर पुषदेखि नै सक्रिय भइसकेका छन्। दुई कार्यकाल उपराष्ट्रपति भएका पुन माओवादी केन्द्रका बैठकहरूमा सहभागी हुँदै आएका छन्। उनी पूर्ण रूपमा माओवादी केन्द्रको जिम्मेवारीमा फर्किएका छन्। दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भने विधान महाधिवेशनदेखि सक्रिय हुने तयारीमा रहेकी छन्। दर्शक महानुभावहरू, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पूर्व राष्ट्रपति निवासमै पुगेर वाम एकताको प्रस्ताव राख्नुले नेकपा एमालेलाई दुई धारमा ल्याउन माओवादी केन्द्रले भित्रभित्रै खेल खोलेको हो कि भन्ने आशंका जन्माएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता फरार जसपाका नेता यादवले आपत्तिजनक अभिव्यक्ति दिएका छन्। मधेस एक दिन नेपालबाट अलग हुने बताएका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका नेता अशोक यादवले मधेस कुनै न कुनै दिन नेपालबाट अलग हुने बताएका छन्। पक्राउ पुर्जी जारी भएपछि फरार भएका पूर्व सांसद यादवले भिडियो सन्देश सार्वजनिक गरेका छन्। गर्दै भनेका छन्, मधेस कुनै न कुनै समय अलग हुन्छ, म रौँ या नरौँ, जय बिहार, जय नेपाल, जय भारत भनेर भिडियो सन्देश सुरु गरेका यादवले आफूलाई पक्राउ गर्नबाट जोगाउन भारतीय प्रहरी अधिकारीहरूसँग याचना गरिरहेका छन्। आफूले भारत र नेपालको निष्ठाको लडाईँ लडिरहेको बताउँदै उनले भनेका छन्, अशोक यादव श्रीराम मा जानकी धरोहर हुन् र त्यसलाई बचाउनका लागि लडिरहेको छु। बिहारका छोरीहरू जसको नेपालमा विवाह हुन्छ उनको र उनीहरूका बच्चाहरूको नागरिकता बन्दैन, म त्यसको लागि लडाईँ लडिरहेको छु। म सीतामढीको एसपीसँग बिहारको पुलिस अधिकारी सबैसँग अनुरोध गर्दछु कि नेपालका एसपीले भने आधारमा कुनै पनि कदम नउठाउनु। उनले नेपालका शासकमा नस्लीय चिन्तन रहेको आरोप समेत लगाएका छन्। मधेसलाई दोस्रो नागरिकको दर्जा दिएको भन्दै उनले मधेस अलग हुनु आवश्यक रहेको भनेर आफू पटक पटक सोच्ने गरेको पनि बताएका छन्। सर्लाहीका तत्कालीन एसपी योगेन्द्र कुमार खड्कालाई टेलिफोनमा धम्की दिएपछि उनी फरार यादवले आफूलाई मर्नदेखि डर नभएको पनि बताएका छन्। यादवले भिडियोमा सर्लाहीका एसएसपी र डीएसपीले गुण्डागर्दी गरेको आरोप पनि लगाएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता निजामती विधेयकमा भएको चलखेलको छानबिन गर्न विशेष समिति गठन भएको छ। 21 दिनको समय दिइएको छ। संघीय निजामती विधेयकको प्रतिवेदनमा भएको चलखेलबारे छानबिन गर्न विशेष संसदीय समिति गठन भएको छ। सभामुख देवराज घिमिरेले सोमबार प्रतिनिधि सभाको बैठकमा समिति गठनको प्रस्ताव गरेका हुन्। समितिलाई 21 दिनको समय दिइएको छ। समितिमा नेपाली काङ्ग्रेसले जीवन परिवार र सुशीला थिङलाई समितिमा पठाएको छ। नेकपा एमालेबाट ईश्वरी घरती र नारायण आचार्य समितिमा रहेका छन्। त्यस्तै माओवादी केन्द्रले सांसद माधव सापकोटालाई समितिमा पठाएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली, राप्रपाबाट रोशना कार्की रहेका छन्। शनिबार सभामुख देवराज घिमिरेले मुख्य दलका मुख्य सचेतकहरूसँग गरेको बैठकमा विशेष समिति गठन गर्ने सहमति भएको थियो। सभामुखको प्रस्ताव सभाबाट सर्वसम्मतिले पारित भएको छ। दर्शकबिन, यसैबीच यसअघि समितिलाई 15 दिनको समय दिन सहमति भएको भए पनि केही बढाएर 21 दिन पुर्याइएको बताइएको छ। समितिको नेतृत्व नेपाली काङ्ग्रेसका सांसदले गर्ने बताइएको छ। तर यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नमान्ने, छानबिन समितिमा नमान्ने तथा अस्वीकार्य रहेको बताएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निजामती सेवा विधेयकमा कुलिङ पिरियड सम्बन्धी हेरफेरको छानबिन गर्न बनेको संसदीय विशेष समितिमा नेपाली काङ्ग्रेसको नेतृत्व स्वीकार गर्न नसकिने स्पष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विधेयकको सबैभन्दा गम्भीर र महत्त्वपूर्ण व्यवस्थामै छेडछाड गरी सांसदहरूलाई नै धोका दिने काम गरिएको आरोप लगाएका छन्।